बुवा, यो सपनामा देखेको कुरा कतिको पुरा हुन्छ होला? सपनामा कतिपयले भन्नुहुन्छ यस्तो सपना देखेँ उस्तो देखेँ भनिरहेको हुन्छ कि यो सपनामा देखेको कुरा पनि पुरा हुन्छ होला त?
यस्तो हुन्छ, किनकि त्यो पनि आफूले अनुभव गर्नु पर्यो, समय अनुसारको हुन्छ। समय भन्नाले बेलुका पहिलो प्रहर, दोस्रो प्रहर, तेस्रो प्रहर र चौथो प्रहर, एक रातमा 4 प्रहर हुन्छन् र त्यसमा पनि पहिलो प्रहर, दोस्रो प्रहर, तेस्रो प्रहरसम्म देखेको त्यति लाभदायक हुँदैन र चौथो प्रहरमा देखेको आफूले के कस्तो देखेको छ
हो हो। यो हो, यो जस्तो प्रहर अब कुन कुन समयमा हुन्छ होला? चौथो चारवटा प्रहर भन्नुभयो।
यस्तो छ, बेलुका साँझ 6 बजेबाट 9 बजेसम्म पहिलो प्रहर हुन्छ र 9 बजेबाट 12 बजेसम्म दोस्रो प्रहर हुन्छ र 12बाट चाहिँ 3सम्म तेस्रो प्रहर हुन्छ र 3 बजेबाट 6 बजेसम्म चौथो प्रहर हुन्छ।
हो, दोस्रो प्रहर हो। 12बाट 3 हो हुन्छ।
भन्नाले बिहानको ब्रह्म मुहुर्तमा चौथो प्रहरमा देख्यौँ भने चाहिँ तात्पर्य फल पाइन्छ भन्ने परम्परादेखिको छ।
हो
भगवानको यो एउटा आदेश हो खास गरिकन।
हो
त्यसो भएको हुनाले गर्दा अब आफूले के कस्तो देखिन्छ त्यसलाई आफूले अनुभव गर्ने हो र कुनै सपना देखेकोमा पनि रोगी, अशक्त, बिमारी छन् भने त्यस्ताले देखेको सपना सफल हुँदैन।
हो हो। रोगीले, बिमारहरूले, अशक्तहरूले देखेको चाहिँ हुँदैन।
बस अशक्तहरूले देखेको चाहिँ सफल हुँदैन। स्वस्थ हुनु पर्यो हो, निरोगी हुनु पर्यो र कुन कुन समयमा देखिन्छ त्यो पनि आफूले अनुभव गर्नु पर्यो र आफूले देखेको सपना पहिलो प्रहर, दोस्रो प्रहर, तेस्रो प्रहर चाहिँ आफूले जान्नुपर्छ र आफूले जानेको थाहा पाएको राम्रो सपना छ भने शत्रुलाई अथवा मूर्खलाई त्यस्तालाई सुनाउनु हुँदैन, किनकि भगवानको मन्दिरमा अथवा साधु सन्त आफ्ना गुरु ज्ञानीजनलाई सुनायौँ भने राम्रो फल प्राप्त हुन्छ भनेर भन्नुभएको छ भगवानले।
हो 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 हो
पहिलो प्रहरमा देखियो भने हामीले वर्ष दिनभित्रमा मात्रै त्यो फल पाइन्छ भन्नुभएको छ र दोस्रो प्रहरमा देखियो भने आधी वर्ष भनेको 6 महिनामा र तेस्रो प्रहरमा देखियो भने 1 महिनाभित्रै र चौथो प्रहरमा देखियो बिहान ब्रह्म मुहुर्तमा घाम झुल्किने बेलामा भने त्यो चाहिँ तत्कालै प्राप्त हुन्छ भन्ने छ, राम्रो छ र हो तत्काल हुने सम्भावना, किनभने घाम झुल्किने बेलामा भगवानको सूर्योदय हुने बेलामा देखेको सपना चाहिँ तत्काल फल प्राप्त हुन्छ।
हो हजुर हो हो हो। ए हजुर हजुर। भनेपछि चौथो प्रहरमा देखिया चाहिँ तत्काल हुने सम्भावना हुँदो रहेछ। हो। अनि बुवा, यो जुन कतिपयले भनिरहनु भएको हुन्छ कि भगवान् गणेशलाई चाहिँ सपनामा देख्दा देखेको यो कस्तो हुन्छ फल भन्नुभएको हुन्छ, यो के हो? यो खासमा भगवान् गणेशलाई देख्नु खासमा के हो, के सङ्केत होला?
यस्तो भगवान देख्नु भाग्य उदयको सङ्केत हो। जुनसुकै भगवानलाई पनि हामीले सपनामा देख्यौँ भने भाग्यको उदय भयो भनेर जान्नु भनेर भनेको छ र हामीले त्यो विचार गर्नु पर्यो।
हो।
भन्न खोजे भगवानको चाहिँ जुनसुकै बेला पहिलो, दोस्रो, तेस्रो गणेश त, किनभने गणेश विद्या पनि बुद्धि पनि सिद्धिका दाता हुन्।
गणेश त भगवान् गणेश त हो
गणेशले दिएको फल प्राप्त हुन्छ, हाम्रो परम्परादेखिकै छ, मानिआएका छौँ।
हो।
त्यसो भएको हुनाले भगवान देख्नु शुभ हो, पहिलो पूजा गरिन्छ।
भगवान् गणेशको त सुरुमै पूजा गरिन्छ फेरि, सुरुमै सबैभन्दा।
त्यसो भएको हुनाले रिद्धि सिद्धिका दाता भगवान हुनाले भगवानको दर्शन पाउनु महान छ।
अनि जस्तो दुर्गा अथवा चाहिँ देवीहरूलाई देख्ने भन्ने प्रसङ्ग आएको हुन्छ कतिपयले।
हो, दुर्गा देवी पनि भन्न खोजेको हो, पक्का शिवको पनि मैले भने नि, भगवान हामीले जसलाई जतिलाई मानिन्छ जुनसुकै भगवान देख्यौँ भने पनि त्यो शुभ सङ्केत हो, बिस्तारै हुन्छ।
शिवको पनि कुरा आउँछ, त्रिशूल र शिव देखिया भन्नुहुन्छ कतिपयले। शुभ सङ्केत। हो
दुर्गा लक्ष्मी भयो भने अथवा भन्न खोजेको दुर्गा कालिका देवी देखियो भने शत्रुदेखि विजय प्राप्त गर्न सकिन्छ, शत्रु पराजित हुन्छन् भने कोही चाहिँ कन्या प्राप्ति पनि हुन्छ, सन्तान वृद्धि हुने अवस्थामा पनि त्यसरी देवी दुर्गा कालिकाको हामीले दर्शन पाउन सकिन्छ, त्यसो भनेको छ।
हो। ए त्यसो हो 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 हो।
त्यसो भएको हुनाले दुर्गा लक्ष्मी सरस्वती हामीले देख्नु महान छ।
ल ठिक छ। भगवान् शिवको कुरा चाहिँ
शिवको कुरामा पनि शिव भनेका सर्वेसर्वा आराध्य देव महादेव शिव हुन् र सपरिवारका लागि शान्ति सुख दिने भगवान शिवको उन्नति प्रगति हुने लक्षण हो।
हो, आध्यात्मिक उन्नति पनि।
त्यसो भएको हुनाले गर्दा भगवान शिवको दर्शन पनि महान छ।
ए हजुर। अनि यो जुन कतिपयले भन्नुहुन्छ सर्प देखेँ भन्नुहुन्छ कि, यो सर्प देखेँ, सर्प देख्दा के हुन्छ भन्नुहुन्छ, के हो यो सर्प देखेको राम्रो होला कि नराम्रो होला त?
होइन, सर्प देखेको राम्रो हो, भगवान शिवको गहना हो त। त्यसो भएको हुनाले गर्दा सर्प मात्रै भनेर पनि हुँदैन, किनकि अब त्यो रातो सेतो कालो कस्तो छ होइन।
हजुर।
सेतो सर्प देखियो भने शुभदायक मानिन्छ, अथवा उसले डस्यो भने झन् महान, अथवा जस्तो सपनामा सेतोले देखियो भने शुभ हुन्छ र आफ्नो शरीरमा बेरो भने पनि त्यसले शुभ सङ्केत जनाउँछ।
डस्यो भने पनि राम्रो, डसेको सपना देख्यो भने सेतोले, सेतोले। हजुर।
कुनै हाम्रो जस्तै जागिर खाएको छ भने पदोन्नति हुन्छ हो, त्यसरी भनेको छ। र सर्प अरू चाहिँ भन्न खोजेको अरू रङलाई चाहिँ निलो अथवा कालो, कालो चाहिँ अलि शुभ मानिँदैन, त्यो ठिक होइन।
कालो चाहिँ
र रातो अथवा सेतो देखियो भने, निलो देखियो भने त्यसलाई शुभ मानिन्छ।
शुभ मानिन्छ। अनि यो सूर्य चन्द्रमा देखेको चाहिँ कस्तो हो यो सपनामा?
सूर्य चन्द्रमा देखेको पनि त्यो हाम्रो भाग्य उदयको सङ्केत हो। सूर्य देख्दा त असाध्यै नै, अझ झुल्किएको देख्न पाइयो भने त झन् महान, र तर पनि उज्यालो देख्दा राम्रो। चन्द्रमा पनि शीतल भन्न खोजेको शान्तिको प्रतीक हो।
हजुर।
सब परिवारमा त्यो चाहिँ नि सुख शान्ति समृद्धि हुने लक्षण भनेर बताइएको छ।
अनि जस्तो दही अथवा पानी जल देखेको भन्ने, फुल देखेको भन्नुहुन्छ कतिपयले।
हो। र दही पनि, दही देखियो महान छ, दही खायो भने झन् लाभदायक हुन्छ। र अथवा वस्त्र पनि, अब हामीले रातो अथवा पहेँलो सेतो होइन, अब सेतो देख्दा पनि यो नाग मानिन्छ र रातो देख्दा पनि यो लक्ष्मीको लागि हो।
हजुर।
र अनि अब यो हामीले यही अनुसार देखे अनुसार भन्न खोजेको सुख शान्ति समृद्धि प्राप्त हुन्छ भनेर भनेको छ। र यी तिनै चिजलाई शुभ मानिन्छ। तर कोही बेलामा त्यही अनुसार अथवा अँध्यारो मैलो कालो देखियो भने चाहिँ त्यो चाहिँ शुभ मानिँदैन र यसलाई हामीले अड्कल गर्नुपर्ने हुन्छ। सपनामा पनि दही दुध राम्रो छ, बहुत राम्रो छ।
ए दही भयो, दही भयो। अनि पानी चाहिँ कस्तो पानी?
पानी चाहिँ पानी सङ्लो सफा अथवा ठुल्ठुला हामीले समुद्र देख्छौँ त्यो महान, र अथवा पोखरी कुवा जुनसुकै देखे पनि सङ्लो पानी असाध्यै राम्रो हो। घरमा यो चाहिँ नि सुख सम्पत्ति र समृद्धि प्राप्त हुन्छ। अथवा हामीले सफा खालको नदी देख्दा त्यो नदी चाहिँ पार गर्न सक्यौँ भने चाहिँ दुःखको समुद्रबाट पार होइन्छ भनेर भनेको छ।
हजुर। अब अनि यो के बुवा, यो जुन साधु सन्त अथवा गुरुहरू देख्दाको चाहिँ फल के होला? गुरुहरू अथवा बुबा आमाको नै कुरा आउँछ, बुवा आमा देखेँ भन्नुहुन्छ कतिपयले।
हो, यस्तो जन्मसिद्ध मातापिता हुनुहुन्छ देखियो भने पनि राम्रो, अथवा हाम्रा कोही स्वर्गीय भइसक्नु भएको पितृहरूलाई देखियो भने पनि देवताका पनि देवता पितृ भनेर भनेको छ, यसलाई शुभ मानिन्छ।
हजुर।
भन्न खोजेको उहाँहरू उज्यालो हँसिलो खुसिलो हुनुभयो भने पितृहरूले हामीलाई आशीर्वाद प्राप्त गर्नुहुन्छ, यसरी भनिएको छ।
हजुर। हजुर। अनि गुरुहरू चाहिँ अथवा साधु सन्त।
गुरु साधु सन्त देख्दा आफ्नो मनोकामना भगवानले पूर्ण गरिदिनुहुन्छ भन्ने भनाइ छ।
अनि यो जुन अथवा चाहिँ के भन्छ जीवजन्तुहरू, गाईहरू गोठालो अथवा चाहिँ हात्तीहरू अनि के घोडा देखेको भन्ने उहरू हुन्छ।
हो, हुन्छ एकदम। गाई गौमाता देख्नु त झन् महान भयो। हात्ती देख्यौँ भने पनि भन्न खोजेको उच्च स्थान प्राप्त हुन्छ भनेर भनेको छ। घोडा पनि राम्रो छ, तर अब यो भनेको देउता गाई घोडा अनिखेरि शालिग्राम भगवान पनि कालो देख्यौँ भने असाध्यै राम्रो, तर अरू चिजलाई चाहिँ कालो शुभ अलि मानिँदैन, हामीले त्यो विचार गर्नुपर्ने हुन्छ।
हजुर।
यसमा यस्तो छ, यो जस्तै जीवजन्तुमा बाख्रा पाठा देख्यौँ भने पनि त्यो धन प्राप्ति हुन्छ भनेर भनिएको छ र हामीले त्यो विचार गर्नुपर्ने हुन्छ।
हजुर। ए हजुर हजुर।
पशु पन्छीमा पनि राम्रो शुभ मानिन्छ, तर अब कस्ता खालका हुन् भन्ने चाहिँ आफूले विचार गर्नुपर्ने हुन्छ। र हात्ती घोडा गाई पशु पन्छी चराचुरुङ्गी भनौँ न, यी चाहिँ शुभ हुन् सपनामा देख्दा। र गाई हामीले देख्यौँ भन्छौँ, भगवान कृष्ण पनि गाई गोठालो लाग्नुहुन्थ्यो रे, गाई पाल्नु भएको थियो रे, र त्यसबाट आएको भन्न खोजेको दुध दही घिउ कुनै पनि हामीलाई लाभदायक छ नि।
हजुर। हो। हो।
सो कारणले गर्दा हामीले गाई देख्नु महान छ, उहाँबाट लिने लाभदायक सबै कुरा राम्रो छ, शुभ मानिन्छ। र सपनामा हामीले हरियो फलफुल फलेका लटरम्मै देख्यौँ, पहेँला देख्यौँ भने सुख शान्ति समृद्धि प्राप्त हुन्छ र हरिया फलफुल लटरम्मै फल्यो भने घर परिवारमा सन्तान प्राप्तिको पनि सङ्केत गर्छ, यसरी भनिएको छ।
हजुर। ए हजुर।
अब हेर्नुपर्छ हामीले सफा राम्रा फलफुल फल्दा भन्न खोजेको केही घर परिवारमा सन्तान प्राप्ति हुन्छ।
हजुर, सन्तान प्राप्तिको चाहिँ सङ्केत देखायो, लक्षण देखायो।
लक्षण हो, खास गरी सङ्केत हो।
अनि यो आगो देख्दा चाहिँ के हुन्छ होला? सपनामा आगो देख्दा के हो, के को सङ्केत होला यो?
यस्तो छ, के भन्नु होला भने यो आगो देख्दा चाहिँ सपनामा अलि त्यति शुभ मानिँदैन भन्न खोजेको।
हजुर।
अब आगो बिस्तारै बलेको त ठिकै छ, तर धेरै बल्यो अथवा धुवाँ आयो भने चाहिँ यो त्यति शुभ मानिँदैन, त्यसलाई हामीले विचार गर्नुपर्ने हुन्छ।
शुभ मान्दैन। यसको के कस्तो लक्षण होला खासमा के?
यस्तो त्यसको चाहिँ अलिकति त्यो आगो भनेको भन्नु खोजिया भगवानको किन कडा स्वरूप हो नि, र त्यसले गर्दा हामीलाई केही खराब गर्न सक्छ, त्यसो भनेको छ।
हजुर। ए हजुर। हजुर।
र हामीले अथवा नङ देख्यौँ, नङ काटेको केही देखियो भने त्यो चाहिँ अलिकति अशुभ मानिन्छ।
हजुर।
नङ देख्दा चाहिँ हामीले अलिकति यो विपत्ति पर्ने सङ्केत हुनाले त्यसलाई अलि होसियार सचेत रहनु पर्यो, यही सम्झनु होला।
हजुर। सचेत हुनु पर्यो। हजुर। अनि कारागारहरू जस्तो कारागारमा देख्दाखेरि जेलहरू त्यस्तो देखियो
हो, देखियो भने जस्तै हामीले त्यस्तो देख्यौँ भने र कोहीले वाद विवाद गरेको देख्यौँ भने चाहिँ हामी त्यो कुनै मुद्दा मामिला छ भने त्यसबाट छुटकारा पाइन्छ।
वाद विवाद गरेको, कसैले रिसाएको कराएको देख्यो भने।
हो, त्यस्तो देखियो भने चाहिँ यो वाद विवादबाट मुक्ति पाइन्छ, छुटकारा पाइन्छ हो। तर आगो देखियो, त्यो जुन मैले चाहिँ अघि भने त्यस्तो देखियो भने चाहिँ हामीलाई केही अलि खराब गर्छ कि भनेर सावधानी हुनुपर्छ, यस्तो भनिएको छ।
ए हजुर।